नमस्कार साथीहरू, म सुनिल भट्टराई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार। आज मैले चाहिँ दुईवटा हाइड्रो पावरले 100% सेयर निष्कासन गरेको छ, सोको बारेमा भिडियो बनाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आज मैले चाहिँ छ्यान्द्री हाइड्रो पावर र राप्ती हाइड्रो पावरले राइट सेयर निष्कासन गरेको बारेमा भिडियो बनाउन गइरहेको छु। यसको अहिले हालसालको रेट भन्नुपर्दाखेरि यसको मार्केटमा चलिरहेको रेट रहेको छ राप्तीको 540 र छ्यान्द्रीको रहेको छ 504 रुपियाँ। यस कम्पनीले एक किता बराबर 100 रुपियाँमा राइट सेयर निष्कासन गर्दैछ। यदि तपाईसँग यो सेयर छैन भने तपाईले यो सेयर खरिद गरेर राइट सेयर भर्न सक्नुहुनेछ। छ्यान्द्री हाइड्रो पावरले बुक क्लोजको मिति पनि घोषणा गरिसकेको छ र राप्ती हाइड्रो पावरले भने अहिलेसम्म बुक क्लोजको मिति घोषणा गरेको छैन। सोको बारेमा भिडियो बनाउनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। छ्यान्द्री हाइड्रो पावर लिमिटेडले निष्कासन गर्ने हक प्रति सेयर यानि राइट सेयर जेठ 1 गते बिहानसम्म कायम सेयरधनीले मात्र आवेदन दिन सक्नेछन्। यसको मतलब रहेको छ यदि तपाईसँग जेठ 1 गतेसम्म तपाईले यो कम्पनीको सेयर खरिद गर्नुभयो भने तपाईले यो कम्पनीको राइट सेयर भर्न पाउनुहुनेछ। यो चाहिँ तपाईसँग जति सेयर छ त्यति नै तपाईले राइट सेयर भर्न पाउनुहुनेछ। राइट सेयर निष्कासन प्रयोजनार्थ कम्पनीले जेठ 2 गते बुक क्लोज गर्ने भएको हो। कम्पनीले हाल कायम चुक्ता पुँजीको बराबर 1.1 अनुपातमा प्रति किता रु 100 निष्कासित मूल्यका 38,69,775 किता हकप्रद सेयर निष्कासन गर्ने भएको छ। त्यसैगरी नेपाल धितोपत्र बोर्डले Rapti hydro and general construction लिमिटेडलाई हकप्रद सेयर निष्कासन गर्न अनुमति दिएको छ। बिहिबार बोर्डबाट प्राप्त स्वीकृति अनुसार कम्पनीले आफ्ना हालका सेयरधनीहरूलाई 1.1 अनुपातमा हकप्रद सेयर जारी गर्ने भएको छ। यो राप्ती हाइड्रो पावरले पनि तपाईसँग 10वटा सेयर छ भने 10वटा भर्न पाउनुहुनेछ र 20वटा छ भने 20वटा, तपाईसँग जति सेयर छ त्यति नै सेयर भर्न पाउने गरी राप्ती हाइड्रो पावरले निष्कासन गर्दैछ। यसका अनुसार कम्पनीले हाल कायम रहेका प्रत्येक एक किता सेयर यस अनुसार कम्पनीले हाल कायम रहेका प्रत्येक एक किता सेयरका लागि अन्तरिक एक किता सेयर दिनेछ। हकप्रद सेयरको मूल्य भने प्रति किता रु 100 रुपियाँमा निर्धारण गरिएको छ। कुल 61,27,938 किता साधारण सेयर जारी गर्ने प्रस्तावलाई धितोपत्र बोर्डले स्वीकृति दिएको हो। राइट सेयर निष्कासन बिक्री व्यवस्थापनको जिम्मा मुक्तिनाथ क्यापिटल लिमिटेडले पाएको छ। उक्त क्यापिटलले सेयर बिक्री तथा आवेदन प्रक्रिया, सूचना प्रकाशन, सेयर बाँडफाँड लगायतका सम्पूर्ण प्रक्रियाहरू व्यवस्थापन गर्नेछ। Rapti hydro and general construction लिमिटेडले हकप्रद सेयर मार्फत पुँजी सङ्कलन गरी निर्माणाधीन परियोजना सम्पन्न गर्ने, कर्जा भुक्तानी तथा कार्यशील पुँजी व्यवस्थापनमा खर्च गर्ने लक्ष्य राखेको बताइएको छ। धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेसँगै अब कम्पनीले नियम अनुसार सूचना प्रकाशन गरी हकप्रद सेयरको आवेदन खुल्ला गर्नेछ। यसले हालका सेयरधनीहरूलाई कम्पनीमा थप लगानी गर्ने अवसर प्रदान गर्नेछ। यो त रह्यो राइट सेयरको बारेमा तपाईहरुलाई जानकारी। यस्तै यस्तै नयाँ आइपिओ राइट सेयरको बारेमा जानकारी छिटो छरितो लिन चाहनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोस्। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै तपाईलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नभुल्नुहोला। हवस् त, जय नेपाल।